खेतीपाती चाहिँ पार्ट टाइम।
तपाईँको आधुनिकीकरण केन्द्रले यो तोकेको हो, यो 10 कट्ठा जग्गामा चाहिँ खेती गर्नुपर्छ, त्यो मात्रै किसान हो भनेर।
हजुर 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 हजुर। यदि वास्तवमा किसान त त्यसलाई भनिन्छ, कमसे कम 10 कट्ठा खेती गर्नु पर्यो म्याक्सिमम।
नमस्कार, कार्यक्रम हेलो संवादमा यहाँहरूलाई स्वागत छ। आजको यो श्रृङ्खलामा हामी कृषि क्षेत्रमा देखिएका जुन समस्याहरू छन् ती समस्याहरूको समाधान कसरी गर्न सकिन्छ भन्ने विषयमाथि चर्चा गर्नेछौँ। हामीसँग आज स्टुडियोमा हुनुहुन्छ कृषि राष्ट्रियकरण आधुनिकीकरण महोत्तरीका अध्यक्ष नरेश महतो। हजुरलाई स्वागत छ।
धन्यवाद।
सबैभन्दा पहिले सुरु त तपाईँले भन्नुभयो कि तपाईँ कृषि राष्ट्रियकरण आधुनिकीकरण महोत्तरीको अध्यक्ष हुनुहुन्छ। यसले चाहिँ अहिले कार्य कसरी गरिरहेको छ वर्तमान सन्दर्भमा?
निश्चित रूपमा सबभन्दा म सुरु गर्न चाहन्छु यो चाहिँ राष्ट्रिय कृषि आधुनिकीकरण। यो त कृषि हो,
कृषिलाई आधुनिकमा जोड्ने,
कृषि नै जीवन हो, कृषि जीवन हो, यसरी बुझ्नुपर्छ हामीले। कृषि जब संसारकै जीवन हो, यो हाम्रो मात्रै जीवन होइन, मेरो मात्रै होइन, यो संसारकै जीवन हो। त्यसैले म अहिले चाहिँ सरल भाषामा के भन्न चाहन्छु, एउटा किसान यदि 5 किलो बिउ यदि गहुँको छर्छ भने, 5 किलो बिउ गहुँको छरिरहेछ भने त्यसले 100 केजी उत्पादन गरिरहेछ, 150 केजी उत्पादन गरिरहेछ, तर पनि त्यो किसान गरिबीमा छ, ऋणमा डुबेको हुन्छ। त्यसैको लागि यो राष्ट्रिय कृषि आधुनिकीकरण परियोजना यो महोत्तरीले अहिले के गरिरहेछ, यसलाई चाहिँ कृषिलाई आधुनिकीकरणमा चाहिँ लाने कि यसलाई चाहिँ 5 केजी जसरी मैले भने नि, 5 केजी छर्दाखेरि 100 केजी उत्पादन गरेर पनि यदि गरिबीमा छ भने, ऋणमा डुबेको छ भने यसलाई चाहिँ हामी 200 केजी एउटा व्यावसायिक तरिकाले आधुनिकीकरण, यसलाई आधुनिकीकरणमा लगेर यसलाई कसरी चाहिँ हामी यसलाई चाहिँ बेनिफिटको हिसाबले चाहिँ हामी उत्पादन गर्छौँ, त्यो संस्था, त्यो काम हाम्रो चाहिँ राष्ट्रिय कृषि आधुनिकीकरणले गरिरहेको छ अहिलेको अवस्थामा।
आधुनिकीकरणले चाहिँ गरिबी निवारण गर्छ त? तपाईँलाई कस्तो लाग्छ,
आधुनिकीकरण निश्चित रूपमा यदि हेर्नुहोस्, यदि यो आधुनिक मैले सुरुमै भनिदिएँ कि यदि हामी किसान त हामी किसान लगभग नेपालमै अहिले चाहिँ 45% किसान, तर 45%मा पनि 29% 365 दिन नै कृषि पेसामा लागेको किसान र केही मात्रामा पार्ट टाइम गरेको, जसरी तपाईँ पनि किसान हो, तपाईँ पनि अहिले चाहिँ आफ्नो स्टोरीमा आउनुभयो, केही खेतीपाती त छ, खेतीपाती गरेर पनि आफ्नो काम गर्नुभयो, त्यो पनि किसान हो।
कसरी गर्न सक्छ?
तर जुन 365 दिन नै लागेको हुन्छ उहाँहरूलाई चाहिँ पेसा नै किसान हो। जब पेसा नै किसान हो भने त्यसलाई आधुनिकीकरणमा पनि तपाईँको त्यो सिस्टमहरू प्रयोग गर्ने, जस्तो म तरकारी खेतीको कुरो गर्छु, तरकारी खेतीमा पनि विभिन्न चाहिँ प्रयोजनहरू छ, जस्तो मल्चिङ विधि, थोपा सिँचाइ विधि, थोरै पानीमा थोरै पानी लगानी गरेर पनि चाहिँ उत्पादन वृद्धि हुने। जस्तो अहिले ब्याग रोटीहरू छ, अहिले मजदुरको कमी छ। तपाईँको यदि 1 बिघा
मजदुरको कमी हुनुको कारण चाहिँ के रह्यो?
मजदुरको स्वाभाविक हो, हेर्नुहोस् यो एकदमै मार्मिक क्वेसन गर्नुभयो तपाईँले। मजदुरको कमी किन छ भने हाम्रो अहिले नेपालमा यो कृषि प्रधान देश घोषणा त गरिसकेछ, तर कृषि प्रधान देश हुँदाहुँदै पनि हाम्रो देशमा चाहिँ आफ्नो बिघो खेत या त जुन किसानको जति छ त्यो के त्यो जग्गा एकतर्फ बाँझो राखेर अनि विदेश पलायन हुने।
कृषि
अहिले हाम्रो देशमा अहिले चाहिँ समथिङ चाहिँ 50 देखि 80 लाख युवाहरू चाहिँ वैदेशिक रोजगारमा गइसकेको छ।
ती युवाहरूलाई चाहिँ कृषि क्षेत्रमा कसरी जोड्न सकिन्छ? तपाईँको यो राष्ट्रियकरण केन्द्रले चाहिँ कसरी काम गरिरहेको छ त्यसको लागि चाहिँ?
हजुर, त्यही म कुरो ल्याइरहेको छु। यदि हाम्रो विदेश गइसकेको छ तर एकतर्फ बाँझो छ या त त्यतिकै चाहिँ चरीचरण बनाइसकेको अवस्था छ, त्यसले गर्दा झन् चाहिँ कृषि हाम्रो जुन औसत आयु छ घट्दै आएको छ। 5 वर्ष पहिलेको रेकर्ड हेर्नुहोस्, 45 देखि 46% थियो कृषि। अहिलेको तथ्याङ्क हेर्नुहोस्, अहिले चाहिँ 28-29 आइसकेछ, त्यो पनि घट्यो होला।
यसले कस्तो असर गरिरहेको छ समाजमा?
त्यही वैदेशिक रोजगार यदि हामीले एउटा सक्षम युवा वैदेशिक रोजगारमा पठाइरहेको छौँ भने यदि धेरै कमायो भने वैदेशिक रोजगारमा उसले 5 देखि 6 लाख रुपियाँ आफ्नो घर परिवार सबै त्यागेर सबै कष्ट गरेर उसले चाहिँ त्यति चाहिँ घरमा आयोजन गरेको हुन्छ। तर राष्ट्रिय कृषि आधुनिकीकरण मैले भने नि, यदि वास्तवमा यसलाई आधुनिकीकरणतर्फ लग्यो भने कृषिलाई, यदि हामीले 1 बिघा खेती यदि एउटा युवाले यदि 365 दिन मैले भनेको थिएँ, 365 दिन मात्रै होइन 200 दिन यदि टाइम समय यदि दिन सकियो भने 10 लाख रुपियाँ आर्जन गर्न सकिन्छ।
हजुर,
10 लाख आधुनिकीकरणतर्फ चाहिँ जानु पर्यो।
किसानले 365 दिन नै मेहनत गर्छ, तपाईँले भन्नुभएको एकदमै सही हो। तर पनि किसानले मनज्ञ रूपमा चाहिँ उपलब्धि गर्न नसक्नुको पछाडिको कारण चाहिँ के छ?
एकदम यो कुरा चाहिँ होइन, यो एकदमै सही कुरो हो।
मेहनत अनुसारको फल भएन,
यसको लागि हाम्रो अहिले देशको परिस्थिति, हाम्रो देशको नीति, हाम्रो देशको नियम, हाम्रो चाहिँ कृषि मन्त्रालयको नीतिहरूले गर्दा चाहिँ अब हुन त किसान चाहिँ आफ्नो चाहिँ सबै थोक लगाएर कृषि पेसामा लगानी गरेको हुन्छ, तर उत्पादन भइदिँदैन। यदि उत्पादन भइदियो भने उसको चाहिँ बजारीकरणको अवस्था छैन, बजारीकरण व्यवस्थापन छैन, यसले गर्दा चाहिँ आधुनिकीकरण छैन। किनकि हामीले चाहिँ खालि बाली लगाएर मात्रै हुँदैन, त्यसलाई चाहिँ आधुनिकीकरणमा लगेर त्यसलाई चाहिँ उत्पादन वृद्धि गर्नु पर्यो। बिउ बिजनको चाहिँ छनौट हुनु पर्यो। अब जस्तो रासायनिक मलको त चाहिँ एकदमै समस्या छँदैछ, एकदमै विद्यमान समस्या छ नेपालमा।
त्यो त विद्यमान समस्या नै।
तर रासायनिक मल बाट पनि चाहिँ यदि हाम्रो चाहिँ नेपाल सरकारले रासायनिक मल छोडेर पनि अहिले आधुनिकीकरणमा यस्तो यस्तो आइसकेछ कि हामीले चाहिँ प्राङ्गिक मल बनाउन सकिन्छ। त्यो रासायनिक मलले चाहिँ सीमित अवधिमा काम गर्छ, तर प्राङ्गिक मलले हामीलाई चाहिँ लाइफ टाइम काम गर्छ। त्यसले गर्दा चाहिँ हाम्रो चाहिँ यो समस्याहरू छ अहिले।
किसान आधुनिकतासँग जोड्न सकेको छैन, त्यसको पछाडिको कारण एउटा गरिबी पनि हुन सक्छ। एउटा गरिब किसानले आफ्नो कृषि पेसालाई आधुनिकीकरण जोड्नको लागि उसको आफ्नो गरिबताले सक्षम देला त?
यस्तो हो, निश्चित रूपमा हुन्छ।
आधुनिकीकरण त महँगो छ नि त, प्रविधि महँगो भयो नि त, फेरि त कसरी किसान पुग्न सक्छ त्यो ठाउँमा?
सायद हजुरलाई अहिले अध्ययन नहुन सक्छ। हजुरहरूलाई चाहिँ अध्ययन यो राष्ट्रिय कृषि आधुनिकीकरण अहिले महोत्तरीमा चाहिँ राष्ट्रिय पहिले चाहिँ हाम्रो अफिस चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण थियो, 5 वर्ष काम गरेको हो। अहिले तपाईँ अनुसन्धान गर्नुहोस्, बुझ्नुहोस्, महोत्तरीमा अहिले चाहिँ यो प्रधानमन्त्री कृषि आधुनिकीकरण अहिले 100मा 100 सफल किसानहरू, सक्षम किसानहरू, जुन एउटा मैले चाहिँ के जोड्न चाहेँ उहाँहरूलाई चाहिँ खास गरेर चाहिँ कृषि आधुनिकीकरणमा लग्दैछ। एउटा हाम्रो किसानहरूको के गुनासो छ, अनुदान अनुदान केन्द्रबाट आउँछ, केन्द्रबाट चाहिँ बाटैमा चाहिँ हराउँछ। यदि आइदियो भने पनि, त्यो अनुदान आइदियो भने पनि त्यो अनुदान लिने चाहिँ हामीलाई चाहिँ होइन, सहज चाहिँ ठाउँ छैन, त्यस्तो अवस्था छ।
गैर कृषक
म के भन्न चाहन्छु, वास्तवमा किसान त त्यसलाई भनिन्छ जो कमसेकम 10 कट्ठा खेती गर्नु पर्यो, म्याक्सिमम
10 कट्ठा म्याक्सिमम जग्गा हुनु पर्यो।
10 कट्ठा। यदि 2 कट्ठा 3 कट्ठा त तपाईँको करेसा बारी भइहाल्यो नि। 2 कट्ठा त तपाईँ, मैले सुरुमै भनिदिएँ, तपाईँ पनि किसान हो, तपाईँ पनि अब पार्ट टाइम त गर्नुभएको छ आफ्नो खेती, किनकि खेतीपाती चाहिँ पार्ट टाइम।
तपाईँको आधुनिकीकरण केन्द्रले यो तोकेको हो, यो 10 कट्ठा जग्गामा चाहिँ खेती गर्नुपर्छ, त्यो मात्रै किसान हो भनेर।
हजुर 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 हजुर। यदि तपाईँलाई हाम्रो अफिसले यदि लगानी गर्छ भने 1 कट्ठा 2 कट्ठाको लागि त लगानी गर्दैन नि। तपाईँको आधुनिकीकरणमा चाहिँ विभिन्न किसिमको उपकरणहरू अनुदानमा पर्छ, जस्तो कृषि यन्त्रीकरण,
तपाईँले लगानीको कुरा गर्नुभयो होइन, तपाईँको आधुनिकीकरण केन्द्रले चाहिँ अहिले किसानहरूलाई चाहिँ कस्तो सुविधाहरू दिइरहेको छ त वर्तमान समयमा?
मैले त्यही बाटोमा गइरहेको छु।
हजुर,
कृषि यन्त्रीकरण, यान्त्रिकरण, कृषि यान्त्रिकरणमा तपाईँको मिनी टेलर भइगयो, स्प्रे ट्याङ्की भयो, डिजिटल काँटा भयो, रोड ब्याक रोटी भयो इत्यादि जति पनि यान्त्रिकरण छ त्यो 50%मा चाहिँ उपलब्ध भइरहेछ, उपलब्ध लगानी गरिरहेछ 50%। सिँचाइमा 85%, सिँचाइमा 85% लगानी गरिरहेको छ। जस्तो अहिले अब तरकारी खेतीको चाहिँ त्यो मन्चिङहरू छ, मन्चिङहरू जति पनि यान्त्रिकरणहरू छ, यान्त्रिकरण भनेको औजारहरू चाहिँ 50%मा लगानी, अनि सिँचाइमा चाहिँ 85% लगानी गरिरहेछ।
50% अनुदानमा लगानी गर्दाखेरि चाहिँ कतिको किसानहरू सहभागी हुन्छन् त?
सहभागी त अहिले पनि चाहिँ
कतिपय किसानहरूले चाहिँ 50% पनि हामीलाई बढी भयो भनेर भन्नुहुन्छ नि, तर
हेर्नुहोस्, अब 50% यान्त्रिकरणमा चाहिँ बढी होइन। यदि हामीले सक्षम किसान छौँ भने यदि 100% यदि लगानी गरेर यदि हामी चाहिँ किन्न चाहिँ जान्छौँ, तर यदि हामीलाई गरेको त्यो राहत यदि 50% पाइदियो भने ठुलो उपलब्धि हो नि, ठुलो उपलब्धि हो।
त्यो पनि हो।
यदि सिँचाइमा चाहिँ यदि 100% लगानी सक्षम त छैन किसानले, तर 85% यदि कुनै संस्थाले यदि लगानी गरिदियो भने त्यो ठुलो उपलब्धि हो नि, ठुलो राहत हो नि।
किसान जहिले पनि एउटै समस्याबाट जुधिरहेको हुन्छ, प्रायःसो चाहिँ एउटा मल खादको समस्या र अर्को सिँचाइको समस्या। तपाईँले यसलाई कुन रूपले लिनुभएको छ र यो समस्या समाधान गर्नको लागि कुन चाहिँ सहज बाटो अपनाउन सकिन्छ होला?
हेर्नुहोस्, एकदम तपाईँले धेरै मार्मिक कुरो गर्नुभयो, मार्मिक क्वेसन गर्नुभयो। सिँचाइ अहिले किसान यति मात्रै किसानको समस्या छैन, किसानको त सबभन्दा यो यदि हामीले चाहिँ कृषकलाई आकाशे भरमा खेती गर्नु परिरहेको अवस्था छ। अहिले यदि जुन हाम्रो देशको नीति नियम छ त्यो चाहिँ कहीँ न कहीँ ओझेलमा राखेको छ। यदि अहिले त 3 तहको सरकार छ हाम्रो देशमा, 3 तहको सरकार यदि गर्न चाह्यो भने के हुँदैन त? या त गर्न मानसिकता छैन कि, मानसिकता छैन कि। तपाईँ हाम्रै गौशाला नगरपालिकाको अवस्था हेर्नुहोस्, सबभन्दा त यहाँ सिँचाइको अभाव छ
त्यही समस्यासँग किसान लडिरहेको।
होइन, सिँचाइको अवस्था एकदमै अवस्था गम्भीरै छ। जुन ठाउँमा सिँचाइको नाउँमा बोर्डिङ जडान भइसक्यो, अहिलेको वर्तमान स्थानीय सरकारको भन्दा पहिले त्यो बोर्डिङहरू यथावतै छ। त्यसमा हामीले जनताले किसानले कर तिरेको पैसा लगानी भएको छ, त्यो सञ्चालन हुन सकेको छैन। अहिले वर्तमान अवस्थामा जुन ठाउँमा बोर्डिङ जडान हो त्यो त्यतिकै छ, जुन ठाउँमा बोर्डिङै भइदियो त्यहाँ तार पोल गएको छैन, जहाँ तार पोल गइसकेछ अहिलेसम्म चाहिँ मिटर ठोकिएको छैन। यस्तो समस्या छ। अनि यति मात्रै होइन, अहिले किसान त खास गरेर यो म तरकारी जोनतर्फ कुरो गर्न चाहन्छु। यो तरकारी जोनतर्फ चाहिँ महोत्तरीमा चाहिँ उत्तरी बेल्ट र दक्षिणी बेल्ट छ। उत्तरी बेल्टमा चाहिँ यो गौशाला, बर्दिवास, भङ्गा यो तीनवटा चाहिँ तरकारी क्षेत्रको पोकेट एरिया छ। अब अहिलेको तरकारीको अवस्था हेर्नुहोस्, बजार भाउ हजुरलाई थाहै होला, 100 रुपियाँभन्दा त कुनै तरकारी छैन होला। कि किन अवस्था छ यस्तो अवस्था किन छ?
छैन, महँगो छ, एकदमै
फेरि त्यो पनि चाहिँ धेरै समस्याहरू छ। अहिले चाहिँ यसको कारण के छ हेर्नुहोस्। अहिले उत्तरी बेल्टमा सबभन्दा पीडित जसरी भए पनि आकाशे भरमा भए पनि किसान आफ्नो बलबुताले यदि लगानी गरेर पनि उत्पादन गर्न खोज्छ भने अहिले जङ्गली जनावरबाट धेरै पीडित छ।
पीडित छ।
जङ्गली जनावरबाट किसान त धेरै पीडित छ।
त्यसको निराकरणको बाटो के हुन सक्छ होला?
यसको निराकरण त सही कुरो गर्नुभयो। यसको निराकरण गर्दाखेरि तपाईँको जङ्गली जनावरमा सबभन्दा चाहिँ त्यो बँदेल, त्यो नीलगाई, बाँदर, यो तिनवटा, अरू चाहिँ हात्ती पनि छ।
बाँदर पनि हुन्छ,
अब हजुरहरूलाई पनि थाहा होला, यो दुई वर्षदेखि हात्ती पनि चाहिँ धेरै चाहिँ क्षति गर्न थालेको छ। हाम्रै गौशाला नगरपालिका मेरै 10 कट्ठाको उखु चाहिँ सघाइदियो पोहोर परार 2 वर्ष।
धेरै ठाउँमा आक्रमण पनि गरेको छ।
यसपालि चाहिँ आइदिएन। म चाहिँ गणेश भगवान्लाई नमस्कार गर्छु।
यसरी प्राकृतिक रूपमै जुन किसानहरूलाई क्षति हुन्छ त्यसको बेहोर्ने काम चाहिँ कसले गर्दा उचित हुन्छ होला? किसान स्वयंले गर्नु पर्यो कि सम्बन्धित निकायले गर्दा ठिक हुन्छ होला?
होइन, हजुरले चाहिँ जुन क्वेसन गर्नुभएको थियो त्योभन्दा चाहिँ अगाडि टप्नुभयो। यसलाई निराकरणको कुरो गर्नुहोस् न पहिले। हजुरले निराकरणको कुरो गर्नुभयो नि, यसलाई निराकरण न्यूनीकरण कसरी गर्न सकिन्छ?
तपाईँको संस्थाले कसरी गरिरहेको छ यो समस्यालाई, कसरी हेरिरहेको छ
हेर्नुहोस्, हाम्रो संस्थाले चाहिँ अब केही सीमित बजेट हुन्छ, बुझ्नुभयो। त्यो सीमित बजेटमा पनि यसको चाहिँ विभिन्न टेक्निकलहरू छ। जस्तो चाहिँ एउटा चाहिँ त्यो औषधि निकालेको थियो इथाइल, त्यो के भन्छ त्यो, जस्तो चाहिँ अब यसलाई चाहिँ माइक त्यो जो हुन्छ नि धपाउने त्यस्तो यो सानो सानो चाहिँ लगानी गरेर सम्भव पनि छैन त्यो, किनकि सैकडौँ सङ्ख्यामा अहिले त हाम्रो यो रामेनगरको कुरा गर्दाखेरि हजारौँ हजार बाँदर छ। त्यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि जुन उपभोग भएको चाहिँ जुन बोट बिरुवा छ, ठुल्ठुला मसला, टिक, बाँस, त्यो जस्तो चाहिँ अहिले चाहिँ हाम्रो पालिकामा चाहिँ हुन त सायद नीति नियम पनि लागिसकेको छ 15 फिट हटाएर यसलाई चाहिँ अहिलेसम्म हुन त मैले चाहिँ यो पहिलो स्थानीय तहदेखि नै सुनिरहेको छु, अहिलेसम्म त्यो कार्यान्वयन हुन नसकेको चाहिँ धेरै दुःखको कुरो हो। न्यूनीकरणको मैले कुरो गर्दैछु। यदि अहिलेको अवस्था के छ, आफ्नो बीच खेतमा बाँसको बोट र टिक मसला लगाएको अवस्था छैन, त्यो आली छेउमा लगाएको छ। त्यसले गर्दाखेरि त्यो आफ्नो क्षति गरेको हुँदैन, अरूलाई क्षति गरिदिएको अवस्था छ। अरू आलीमा रोप्नुहुन्छ भने अनि त्यो पीडाले छिमेकी किसानले उसले त बाली उब्जाउन गाह्रो हुन्छ, हुँदैन, अनि त्यसले पनि चाहिँ त्यही बोट लगाउनु पर्ने अवस्था छ। त्यसले लगाउँछ भने अरूले पनि लगाइदिन्छ। यसले गर्दा चाहिँ 1 बिघा 2 बिघाको प्लटमा चाहिँ त्यस्तो चाहिँ बोट बिरुवा लगाएको छ। त्यसले गर्दा चाहिँ जङ्गली जनावरको घर भइसकेको अवस्था छ। त्यहाँबाट चाहिँ निस्किने उसको चाहिँ ठाउँ छैन, त्यसैमा हुन्छ। गाउँघरमा चाहिँ बाली नानी क्षति गरिएको छ। नीलगाई, बाँदर, हात्ती पनि चाहिँ तपाईँको त्यही जङ्गलमा बस्ने गरेको थियो। बाँदर त त्यहीँ हुन्छ। अनि त्यसले गर्दाखेरि क्षति भइरहेको छ। म के भन्न चाहन्छु, यसको सरकारले ध्यान दिनुपर्ने कुरो म भनिरहेको छु।
स्थानीय सरकारले?
स्थानीय सरकारले पनि भन्दा पनि मैले अलिकता माथि उठ्न चाहन्छु। यो जङ्गली जनावर आउने भनेको त जङ्गलबाट न हो। जङ्गलमा अहिले चाहिँ प्राकृतिक जङ्गल मासिएको छ। यो कसले मासिएको हो भने यो सरकारले नै मासेको हो। अहिले अब हजुरहरूलाई थाहा छ कि छैन, पहिले महेन्द्र राजमार्गदेखि तल सालको विभिन्न जात जातिको प्राकृतिक जङ्गल थियो। अहिले यो चाहिँ परियोजनालाई जिम्मा लगाएर त्यो मसला भन्ने काठ चाहिँ अहिले चाहिँ 30 लगभग चाहिँ मैले हेर्दाखेरि 40 वर्षदेखि मसला भन्ने जात चाहिँ पुरै लगाइसकेको छ। त्यसले हाम्रो चाहिँ जमिनको सतहको पानी पनि घटाइरहेको अवस्था छ। जङ्गली जनावरको बास हुने ठाउँ मासिएसकेको छ त्यो मसलाले गर्दा। म के भन्न चाहन्छु सरकारलाई, जङ्गलमा विभिन्न यस्तै चाहिँ त्यो मसला जातको काठ हटाएर विभिन्न जातको फलफुल जस्तो काठहरू मसला बाहेक फलफुल काठ यदि लगाइदियो भने त्यो जङ्गली जनावर उतै हुन्छ। यो चाहिँ हाम्रो किसानलाई असर गर्दैन त्यति। अहिले चाहिँ पुरै चाहिँ जङ्गल मासिएको अवस्थाले गर्दा चाहिँ बढी क्षति भइरहेको अवस्था छ।
यसको लागि चाहिँ वन कार्यालयले भूमिका निर्वाह गर्नुपर्ने हो।
वन त्यही मैले भनेको, वन सरकारको हातमा न छ। वन भनेको त सरकारकै हातमा छ, अनि त्यसले गर्नु पर्यो।
हजुर हजुर। हामी अब अलिकति मौसमसँग जोडेर कुरा गरौँ। पहिलाको मौसम र अहिलेको मौसममा हामी व्यापक परिवर्तन पाउँछौँ। अहिलेको सन्दर्भमा भन्नुपर्दाखेरि चाहिँ मौसमले किसानलाई चाहिँ वा कृषि क्षेत्रलाई चाहिँ कस्तो प्रभाव पारिरहेको छ तपाईँको विचारमा?
हजुर हजुर हजुर। हेर्नुहोस्, मौसमले त किसानलाई चाहिँ निकै नै प्रभाव पारेको छ। अब एक्जाम्पल हेरिराख्नु भएको छ, जस्तो अब जुन बेलामा किसानले बेर्ना उत्पादन गर्यो, बेर्ना उत्पादन मैले नै बेर्ना उत्पादन गरेको अवस्थामा आकाशे पानी पर्दिएन।
हजुर।
आकाशे पानी नपर्दिँदाखेरि बेर्ना चाहिँ बेर्नैमा सुक्यो।
सुक्यो,
पानी असार श्रावण भदौसम्म पानी पर्नुपर्ने मजाले पानी पर्दैन।
कम पर्यो। हजुर
त्यसकारण किसानले सोचे जतिको उत्पादन हुन सकेन। मैले नै खास गरेर तरकारी खेती कुरो गर्नुहुन्छ भने म 27 कट्ठामा तरकारी खेती लगाएको छु यसपालि पनि। त्यसमा मैले चाहिँ 27 कट्ठामा 10 कट्ठा उल लगाएको थियो, 5 कट्ठा भिन्डी, भन्टा 5 कट्ठा, त्यसमा खुर्सानी चाहिँ 3 कट्ठा इत्यादि गरेर मैले 27 कट्ठामा विभिन्न आलु पनि लगाएको छु। हुन त आलु चाहिँ तरकारीमा आउँदैन, खाजामा आउँछ, तर हामी चाहिँ लोकल यो आलु चाहिँ तरकारीमा आउँदैन, आलु चाहिँ तरकारीमा आउँदैन, आलु चाहिँ खाजामा आउँछ।
हजुर हजुर।
अनि आलु पनि मैले चाहिँ 5 कट्ठा लगाएको छु। यसरी गर्दाखेरि मैले चाहिँ फर्सी लगाएको छु, लौका लगाएको थियो, करैला लगाएको थियो इत्यादि चाहिँ लगभग 8-10 आइटम तरकारी, बोरी 8-10 आइटम तरकारी 27 कट्ठामा लगाउँदाखेरि मैले नै हुन त जति मैले टार्गेट राखेको थियो उत्पादनको त्यति भइदिएन। यही बेमौसमको कारण। यदि आकाशेभरमा हामी खेती लगाउँछौँ, यदि आकाशेभर हामीलाई साथ दिएन भने हामी लोसमा जान्छौँ। अब आफ्नो बलबुताले जुन उत्पादन गर्यो त्यसलाई चाहिँ जुन बेला पानी नपर्दिनु पर्ने त्यो बेला आएर भारी वर्षा भइदियो, त्यसले चाहिँ क्षति गरिदियो।
कार्तिकमा भएको थियो। हजुर।
कोबी मैले चाहिँ अनुगमन गरेँ महोत्तरीमा दुई चार ठाउँ साथीहरूले चाहिँ बोलाउँदाखेरि बिघोको बिघा साथीहरूले चाहिँ कृषक साथीभाइहरू कोबी लगाउनु भएको थियो। जब कोबी जति बेला लगायो उसले चाहिँ लगानी गरिसक्यो, जोताई बिउ सबै रोपिसक्यो, तर पानी यस्तो पानी पर्यो कि कोबी सबै नोक्सान भइदियो यो मौसमले गर्दा। अनि यही हो असरहरू बेमौसमले गर्दा।
अहिलेको सन्दर्भमा चाहिँ मौसमको भर परेर कृषि कार्य सम्भव छैन भन्ने खालको
त्यसैले म भन्छु हजुरलाई, अहिले अब आधुनिकीकरणमा जानु पर्यो। मैले त्यही हाम्रो राष्ट्रिय कृषि आधुनिकीकरण, अब यसको चाहिँ मौसमको भरमा होइन, आधुनिकीकरणमा गइदियो भने हामीलाई चाहिँ बेनिफिट हुन्छ।
प्रविधिको भरमा जाने हो।
हजुर हजुर। जस्तो अब आधुनिक कोबी लगायो भने यदि हामी टनेल विधिमा गर्छौँ भने त्यसलाई त असर गर्दैन। यदि हामी त्यही टनेलमा थोपा सिँचाइ लगाइदियो भने यदि हामीले 100 लिटर पानीमा एक कट्ठा एक कट्ठा खेतलाई चाहिँ सिँचाइ गर्न हामी सक्छौँ। त्यो ड्रिप इरिगेसनबाट हामी चाहिँ 100 लिटर पानीमा सिँचाइ गर्न सक्छौँ। किनकि त्यो उसलाई आवश्यक हामीले त सिँचाइ नै गर्छौँ, अब छ भने त्यो खेतमा पसाइदिन्छु, वेस्ट गइरहेको छ। तर यदि हामी त्यसलाई चाहिँ सही सदुपयोग गऱ्यो भने हामीलाई चाहिँ थोरै पानीमा पनि सिँचाइ हुन सक्छ। यो चाहिँ खास गरेर चाहिँ स्थानीय सरकार अहिले सबभन्दा ठुलो सरकार म देखिरहेको छु। स्थानीय सरकारद्वारा यसलाई चाहिँ ध्यान दिनुपर्ने कुरा हो, यसलाई चाहिँ अध्ययन पनि गर्नुपर्छ।
यस्तो सन्दर्भमा आगामी भविष्यमा चाहिँ कृषिको अवस्था कस्तो रहला तपाईँको विचारमा? अनेक समस्याहरू छन्, ती समाधान भयो भने पनि कस्तो रहला, नभए पनि कस्तो रहला?
यदि मलाई त कहिलेकाहीँ डर लागिरहेको अवस्था छ।
भयावह अवस्था हुनेछ।
हजुर, अहिलेको यदि यस्तै साँच्चीकै छोडिदियो भने जुन रफ्तारमा युवाहरू वैदेशिक रोजगारमा गइरहेको अवस्था छ, किनकि सक्षम युवा भनेको त युवा न हो, तर युवै रहँदैन भने हाम्रो कृषिमा उत्पादन बुढापाका बच्चा भइगयो तपाईँको विद्यार्थी, त्यो त विद्यार्थी जसको घरमा बच्चा छ त्यो त विद्यार्थी हो, त्यो बच्चाले त खेती गर्दैन।
गर्दैन।
यदि बुढापाका छ भने बुढापाकाले त खेती सम्भव छैन। अनि आफ्नो खेत बाँझो राखेर यदि यस्तै सरकार विदेश पठाइदियो भने हाम्रो देश एकदमै दुर्घटनामा जान्छ।
भोलिको दिनमा खाद्यान्न सङ्कट निम्तिन सक्छ त?
त्यही मैले भनेको, यो यदि मैले सुरुमै भनिदियो कृषक नै जीवन हो, तर यही कृषक उत्पादन भइदिएन भने हाम्रो देशै दुर्घटनामा जाँदैन। यसले गर्दा हाम्रो देशलाई घोषणा गरिरहेको छु कृषि प्रधान, अनि यो सबै युवालाई विदेश पठाएर अनि हामी विदेशबाट चाहिँ युवा ल्याएर चाहिँ यहाँ खेती त गराउँदैन, सम्भव त छैन।
छैन,
त्यसैले सरकारले नीति नियम यस्तो ल्याइदिनु पर्ने कि हाम्रो युवा हाम्रै देशमा राम्रोसँग उत्पादन कसरी गर्न सक्छ, यी आफ्नै घरमा बसेर कसरी चाहिँ बेनिफिट लिन सकिन्छ, आय आर्जन गर्न सकिन्छ। यदि म यो भन्न चाहन्छु, यदि एउटा युवाले विदेशमा गएर 5-6 लाख रुपियाँ यदि कमाउँछ भने हाम्रै देशमा बसेर आफ्नै घर परिवार तितो मिठो बसेर यदि 5-7 लाख रुपियाँ आर्जन गर्न सक्यो भने त्यो राम्रो हो नि, त्यो ठुलो कुरो हो।
त्यो नै ठुलो कुरा हो।
अब वैदेशिक रोजगारको कुरो कति दर्दनायक छ हजुरहरूले त थाहै छ। अनि त्यसले गर्दा सरकारले ध्यान दिनुपर्ने कुराहरू छ।
अन्त्यमा तपाईँ जनसमुदायलाई चाहे कृषकहरूलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
म सम्पूर्ण आदरणीय कृषक मित्रहरूमा म के भन्न चाहन्छु, कृषक नै जीवन हो। त्यसैले म सम्पूर्ण कृषक दाजुभाइहरूलाई किसान बनेर होइन, कृषक व्यावसायिक कृषक बनेर खेती गर्नुहोस्, व्यावसायिकतर्फ जानुहोस्। व्यावसायिकतर्फ यदि जानुहुन्छ भने निश्चित रूपमा तपाईँहरू चाहिँ अगाडि बढ्नुहुन्छ। कृषक यदि व्यावसायिक रूपमा गऱ्यो भने निश्चित रूपमा म चाहिँ अलिकता थोरै यो उखु खेतीको लागि मैले जोड्न चाहेँ। जस्तो ऋण लिएर अहिले चाहिँ उखु एक बिघो बिघामा लगाउँछ, जबसम्म उद्योगपति पैसा दिन्छ तबसम्म किसानको पैसा सकेको हुन्छ, किनकि त्यो ऋण पनि सधेको हुँदैन। त्यस म के भन्न चाहन्छु, बिचौलियाको भरमा नगएर, यसमा बिचौलिया भन्दाखेरि चाहिँ म के भन्न चाहन्छु कि हामीले उत्पादन गर्छु, अब हजुरले अन्तमा राखिदिनु भयो, त्यसैले मैले चाहिँ त्यो कुरो मैले जोड्न सकेको छैन। उत्पादन गरेको किसान गरिब हुन्छ र जुन त्यही किसानसँग किनेको जुन बिचौलिया हुन्छ त्यो चाहिँ धनिक हुन्छ। त्यस्तो अवस्थामा नगएर एउटा व्यावसायिक तरिकाले असल किसान यदि गर्नुहुन्छ भने एकदमै आफ्नो लक्ष्य प्राप्ति गर्न सकिन्छ। म अन्तमा चाहिँ यही भन्न चाहन्छु। धन्यवाद।
यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।